यो रिपोर्ट दिएको थियो थिएन मैले त्यहाँ?
सुभाष सर, म हामी सबै थियौँ हजुर।
अनि म रिपोर्ट पाइनँ भनेर इन्टरभ्यू दिने मन्त्रीले, राज्य व्यवस्थाले यसो गर्यो भन्ने रिपोर्ट तपाईँहरूको अगाडि मैले दिएको हो कि होइन?
हामी सबै मन्त्रीज्यू।
तपाईँले हेरेर यो ठिक छ भनेको हो कि होइन?
होइन, त्यो अवकाशको त्यो सुरुको छलफलमा
हो, तपाईँ सुन्नु त, अनि रिपोर्ट भनेको के हो त?
त्यो तपाईँले जानी जानी ल्याउनु भएन।
एकछिन सुन्नुहोस् न, तपाईँ एकछिन सुन्नुहोस् न,
यो त बाध्य होइन, लेख्नै पर्दैन त, किन लेखेको?
मन्त्रीको अगाडि सर्वसम्मत पास भइसकेपछि त्यो दफा नउठाउने नियमै हुन्छ।
त्यो त नभएको होइन।
तपाईँहरू मनपरी गर्नुहुन्छ
सचिवज्यू,
मन गर्ने
कमिटीमा बसेर।
के छ भने दुईटा कुरा, म क्यारम बोर्ड खेले जस्तो, यहाँ ट्याङ्की खेले जस्तो, यहाँ त्यहाँ देखाएर यता सिराउने मान्छे पनि होइन। निष्ठा र प्रतिष्ठा जे मैले बोलेको थिएँ त्योसँग आज पनि म दृढ छु। कानुन बनाउने काम गाह्रै हुन्छ, मलाई पनि थाहा छ, तर म माथि आक्रमण प्रहार भएको छ। हिजो अस्तिदेखि नै म देखिरहेको छु। सभापतिको मान्य सदस्यहरू, तपाईँहरूसँग म सधैँ बिहान बिहान उपसमितिको मिटिङमा पनि 9 बजेदेखि राति 10 बजीसम्म म चाहिँ बसेको छु, प्रत्येक दिन बसेको। भएका निर्णयहरू गलत कामले व्याख्या गर्ने, हामीलाई थाहा नदिकन यो हुनसक्छ? यो एकदम गम्भीर अपराध भएको छ।
समितिभित्र भएको प्रत्येक दफा दफामा भएको छलफल र भएका सहमतिहरू जस्ताको तस्तै प्रतिवेदनमा उल्लेख गर्ने काम यहाँले गर्नु पर्थ्यो। यता बाँडेको थियो, त्यहाँ बाँडेको थियो, उसले पढ्यो उसले पढेन भन्ने कुरा यो उपयुक्त कुरा होइन।
मान्यज्यू, तपाईँ पनि यही समितिको सदस्य हो। तपाईँ कतिखेर समितिमा आउनु भएको छ, पछि आउनुभयो होला हो।
होइन, म अन्तिममा जहिले आए
अब
म यति भने,
पनि यो कुनै व्यक्तिप्रति लक्षित छैन यो कुरा।
त छानबिनमा अब जिम्मा लिन्छु भन न,
यो त्यसको जिम्मेवारी हामीले
म
जिम्मा त लिनु पर्छ।
समितिभित्रैबाट खोज्नुपर्छ, बाहिर होइन।
तपाईँले होइन, समितिमा भएको गल्ती कमजोरी समितिले खोज्दैन मान्यज्यू। यो समितिमा आएपछि सबै मान्य सदस्य भ्रष्टाचार छ भन्ने पास गर्यौँ।
भ्रष्टाचार पनि गरिन्छ।
सबभन्दा ठुलो उपलब्धि हामीले यो समितिले गरेको छ। तर यो समितिलाई खुइल्याउने काममा केही मान्छेहरू लागेको हामीलाई अनुभूति भयो। आज थाहा पाउँदैछु म यो कसले गर्यो भन्ने कुरा। सबै निजामती कर्मचारी खराब छन् भनेर म भन्न चाहन्न। त्यसलाई कन्ट्रोल गर्न पनि हामीले कुलिङ पिरियड ल्याउन खोजेका हौँ। त्यो बापत हामीले कत्रो भनाइ खानु पर्यो, कठिनाइ खानु पर्यो, बेइज्जती भोग्नु पर्यो सार्वजनिक रूपमा। हामी चाहिँ यो जस्ताको तस्तै छ भनेर लाने, बिचमा चाहिँ तोड्ने काम गर्नुहुन्छ। यो गम्भीर अपराध हो, अक्षम्य अपराध हो। हामी सभामुखलाई छानबिनका लागि अनुरोध गर्न चाहन्छौँ। छानबिन पछाडि गल्ती भयो भने रामहरि खतिवडा जस्तो सुकै सजाय, मेरो गल्ती देखियो भने सजायको भागी बन्न तयार छ। मान्य सदस्यहरू, मार्ग प्रशस्त गर्नुहोस् भन्नुभयो। तर म फेरि पनि भन्छु, कुनै पनि इस्युमा रामहरि खतिवडाको यसमा यिनी कुनै पनि एकछिन एकछिन है मान्य सदस्यहरू,
यो सबै काम हाम्रो सचिवालय
नेपालमा सभापति एकछिन।
मान्य सदस्यहरू, म केही कुरा
सभापतिले के भन्छ भन्न दिनुहोस्।
एकछिन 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 एकैछिन है मान्य सदस्यहरू, म केही कुरा अनुरोध
सभापति भन्नुहोस्,
मूर्ख होइन,
गर्न चाहन्छु,
तपाईँ आफै भन्नुहोस्।
मूर्ख जाँच गरौँ।
केही कुरा अनुरोध गर्न चाहन्छु मान्य सदस्यज्यूहरू। मलाई थाहा थियो आज यो मिटिङ बोलाउँदा सबभन्दा आलोचनाको पात्रमध्ये म हुन्छु भन्ने मैले जानी जानी यो बैठक निमन्त्रणा गरेको हुँ, आयोजना गरेको हुँ। मेरो निष्ठा र प्रतिष्ठामाथि आँच आउने काम यो निर्णयले भएको छ, तर मेरो संलग्नता बिना भएको छ। म सभापतिको संलग्नता बिना यो निर्णयको मेरो निष्ठा र आँच आउने गरी भएको छ। कुलिङ पिरियड सन्दर्भमा म दाइ, म एकछिन मान्यज्यू भन्दैछु।
लास्टमा भन्ला नि त मैले यो भने
कुलिङ पिरियडको सन्दर्भमा म हिजो पनि 2 वर्ष राख्नुपर्छ भनेर स्ट्यान्ड लिएको हुँ। उपसमितिले 1 वर्ष ल्याउँदा पनि 2 वर्ष भनेर हाम्रो उपसमितिका मान्य सम्पूर्णको साथ सहयोगले हामीले यो सम्भव भएर पारित गरेका हौँ। मान्य ती 3 जना मन्त्रीहरूले आएर यसलाई स्वीकार्नु भएको छ। त्यो दफालाई नमिलाउने काम आज हेर्दा कानुन मन्त्रालय र मेरो सचिवालयको सचिवबाट भएको देखिए जस्तो मलाई अनुभूति भएको छ।
दुईजनाको कुरा।
म तपाईँहरूलाई अनुरोध गर्न चाहेँ, अरू अरू म धेरै प्रवेश गर्न चाहिनँ। जहाँसम्म सामान्य प्रशासन मन्त्रीज्यूले मान्यले सभापतिले मलाई रिपोर्ट दिनुभयो भन्नुभयो, 15 गते जेठका दिन लोकतन्त्र दिवसको दिन थियो, मान्य मुख्य सचिव पनि हुनुहुन्थ्यो, टुँडिखेलमा कार्यक्रम थियो। खाना खान मलाई बोलाउनु भयो उहाँले मन्त्रालयमा, तपाईँ पनि हुनुहुन्छ जस्तो लागेको एकछिन एकछिन तपाईँ सुभाषी,
होइन होइन, आएनौँ हजुर हामी त्यो दिन। होइन, छैन हजुर,
म छैन।
हामी त्यहाँ सचिवज्यू हुनुहुन्छ, दिउँसो लीलानाथ श्रेष्ठ उहाँ हुनुहुन्थ्यो, मान्य दिलेन्द्र बोर्डलाई बोलाइएको थियो, फेरि बेलुका बोलाइयो, को थियो?
छैन हजुर,
रघुजी पन्त हुनुहुन्थ्यो, म थिएँ, त्यसपछिबाट मन्त्रीज्यू हुनुहुन्थ्यो, मलाई लाग्छ अनि वन मन्त्री पनि आउनु भएको थियो, वनको केही समस्या थियो त्यहाँ, सुभाषजी पनि आउनु भएको थियो त्यस दिन।
थाहा भएन।
वनको बारेमा एउटा कुरा चलेको थियो, वनको डेफोहरूलाई केही गर्ने बारेमा।
त्यो इस्यु मात्रै कुरा भयो, प्रतिवेदनमा भएन हजुर।
सुन्नु न, सुन्नु, हामी त्यहाँ अझ मन्त्रीज्यूले के गर्नुभयो, सामान्य प्रशासन मन्त्रीज्यूले आफ्नो कुर्सीमा रघुजी पन्तलाई राख्नुभयो, यहाँ बस्ने दाई भन्नुभयो सञ्चार मन्त्रीले उहाँले। त्यही दिन 15 गते नै, 2 गते जेठ यो पारित भएको, 15 गते सामान्य प्रशासन मन्त्रीलाई लगेर मैले ड्राफ्ट देखाएँ। ड्राफ्ट देखाएपछि उहाँले के भन्नुभयो, लीलानाथ श्रेष्ठ साँची हुनुहुन्छ, मान्य सभापतिज्यू यो शब्द मलाई त ठिक थिएन, पहिला अवकाश पाएपछि भन्ने थियो है, तपाईँहरूलाई आज जानकारी गराउँछु। मैले थपेको हुँ, अवकाश पाएर मात्र हुँदैन, राजीनामा दिएपछि पनि यिनीहरू यसरी कुलिङ पिरियडबाट जान सक्छन्, यो पनि राख्नुहोस् भनेर भनेको। मैले स्ट्यान्ड लिएर भनेको राजीनामा भन्ने शब्द राखेँ। राजीनामा पहिला निजामती कर्मचारी मात्रै भन्ने थियो, निजामती कर्मचारीलाई मैले सरकारी र निजामती भन्ने राखेँ।
र सरकारी पनि
मैले फेरि तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, यो यहीँ छ, यो मेरो स्ट्यान्ड राखेकै हो।
त्यो राखिया हो, राखिया हो सरकारी हो।
यस बापत मैले धेरै ठाउँबाट हप्की दप्की तर्साई थर्काई पनि खानु पर्यो। मेरो लोगो हरायो यहाँ मान्य सदस्यहरू, 3 गते दिन मलाई तानातान गरियो यहाँ सबै आएर। अब म धेरै कुरा गर्न चाहन्न, तर 4 पछाडि 5 मा यो राख्ने काम कसले गरेको हामी सचिवालय आज सम्पूर्ण संसद यो जान्न चाहन्छौँ। किन भन्नुहुन्छ भने यो संसदको ठुलो हामी माथिको प्रहार हो, कानुन बनाउने माथिको प्रहार हो। यहाँ कसको खेल थियो भन्ने हामीले जान्नुपर्ने जरुरी थियो। यहाँ त के आयो, मान्य सभापतिले मैले सोधेँ के छ, ठिक छ, यो चलनै हो। अघि मान्य कृष्ण गोपालको कुरासँग म सहमत छु। र मलाई त्यस दिन बिहान एउटा मिटिङ थियो, मान्य रघुजी पन्त, म, दिलेन्द्र बडु, अघि थानी हृदयले कोर टिम भन्नुभयो, कोही कोर टिम होइन, सल्लाहमा सुरुदेखिको छलफलमा आउनु भएको रघुजी पन्त हुनुहुन्थ्यो, आउनुभयो। आउँदा आउँदै कुनै एकजना उप प्रधानमन्त्रीको फोन आयो, अनि त्यसपछिबाट आइसकेपछि रघुजी पन्त वल्लो कोठामा आउनुभयो र मलाई सामान्य प्रशासन मन्त्रीज्यूले के भन्नुभयो, साँची हुनुहुन्छ रघुजी पन्त, यो विधेयक मलाई सम्मान्यज्यूले आजै पेस गर्नु भनेको छ, प्रेसर बढी भयो, मलाई प्रेसर बढी भयो रामजी, आजै पेस गर्नुपर्छ, आजै पेस गर्नुपर्छ भनेर यही कोठामा, मेरो कोठामा रघुजी पन्तको अगाडि भन्नु, रघुजीले होइन आज नगरौँ भन्नुभयो।
त्यो त उपसमिति बनाएर जिम्मा लगाएका हो नि। र अरू के
2-3 गतेको कुरा। त्यसपछि विधेयक पेस गर्नु अगाडि म उहाँको कार्यकक्षा गएँ, उहाँले भन्नुभयो सब राम्रो रहेछ, एउटा यो थप्नुभएछ झन् राम्रो। म त खुसी भएँ।
के थप्नुभएछ भन्नुभयो?
त्यही होइन 15 होइन,
राजीनामा पनि गरेको त्यो थपिया हो, ठिक हो।
राजीनामा र राजीनामा थपेको अवकाश मात्रै थियो, राजीनामा र अवकाश भन्ने थप्यो।
दुवै अवकाश दिएर राजीनामा पनि जान्छ नि।
अनि निजामती कर्मचारी मात्रै थियो, निजामती कर्मचारी सरकारी र अन्य निजामती र अन्य सरकारी थप्यो।
त्यो दिन पछाडि छैनौँ कि हामी।
ल धन्यवाद यार, तपाईँलाई बडा राम्रो गर्नुभएछ भने मन्त्रीज्यूले मलाई धन्यवाद दिनु। लीलानाथ श्रेष्ठ पनि हुनुहुन्थ्यो त्यहाँ। अनि मैले यो तपाईँ हेर्नुहोस् है भने उहाँले हेर्नुभयो, मिराजी पनि त्यस दिन चाहिँ हुनुहुन्थ्यो जस्तो लाग्छ, हुनुहुन्थ्यो तपाईँ।
त्यो दिन थिएँ हजुर म। हामी सुभाष सर, म, हामी सबै थियौँ हजुर।
यो रिपोर्ट दिएको थियो थिएन मैले त्यहाँ, अनि
म चाहिँ थिइनँ हजुर।
त्यति भइहाल्यो।
रिपोर्ट पाइनँ भनेर इन्टरभ्यू दिने मन्त्रीले, राज्य व्यवस्थाले यसो गर्यो भन्ने रिपोर्ट तपाईँहरूको अगाडि मैले दिएको हो कि होइन?
थियौँ हामी सबै मन्त्रीज्यू।
तपाईँले हेरेर यो ठिक छ भनेको हो कि होइन?
होइन, त्यो अवकाशको त्यो सुरुको छलफलमा चाहिँ
हो, तपाईँ सुरु गर्ने रिपोर्ट भनेको के हो त? तपाईँ रिपोर्ट पाइनँ भन्ने अनि मलाई सुन्नुहोस् एउटा कुरा, त्यसैले मेरो निष्ठामाथि पनि प्रहार भएको छ।
सुरुको छलफलमा हो हजुर।
यो समितिमा हामीले नागरिकता विधेयक पास गर्यौँ, संवैधानिक परिषदको काम कर्तव्य अधिकार सम्बन्धी विधेयक पास गर्यौँ,
त्यो त सचिवज्यू 8-9 गतेको त्यो हामी सबै बसेको थियौँ नि, मनमोहनजी पनि आउनुभएको बेलामा बिओकोलाई माथि ल्याउने
भ्रष्टाचार
अनुगमन विधेयक पास गर्यौँ।
छलफल।
यो समितिमा आएपछि सबै मान्य सदस्य भ्रष्टाचार सम्बन्धी पास गर्यौँ।
भ्रष्टाचार पनि गर्यौँ, भ्रष्टाचार पनि गर्यौँ।
सबभन्दा ठुलो उपलब्धि हामीले यो समितिले गरेको छ। तर यो समितिलाई खुइल्याउने काममा केही मान्छेहरू लागेको हामीलाई अनुभूति भयो। आज थाहा पाउँदैछु म यो कसले गर्यो भन्ने कुरा। सबै निजामती कर्मचारी खराब छन् भनेर म भन्न चाहन्न। क्षमता, योग्यता र प्रतिष्ठा हेरेर हामीलाई गर्व लाग्छ कतिपय निजामती कर्मचारीको हेर्दा। कतिपय निजामती कर्मचारीहरू आफू मात्रै खाउँ अरू जाओस् भन्ने मनोवृत्तिको पनि हामीले देखेका छौँ। त्यसलाई कन्ट्रोल गर्न पनि हामीले कुलिङ पिरियड ल्याउन खोजेका हौँ। त्यो बापत हामीले कत्रो भनाइ खानु पर्यो, कठिनाइ खानु पर्यो, बेइज्जती भोग्नु पर्यो सार्वजनिक रूपमा। हामी चाहिँ यो जस्ताको तस्तै छ भनेर लाने, बिचमा चाहिँ तोड्ने काम गर्नुहुन्छ। यो गम्भीर अपराध हो, अक्षम्य अपराध हो। हामी सभामुखलाई छानबिनका लागि अनुरोध गर्न चाहन्छौँ। छानबिन पछाडि गल्ती भयो भने रामहरि खतिवडा जस्तो सुकै सजाय, मेरो गल्ती देखियो भने सजायको भागी बन्न तयार छ। मान्य सदस्यहरू मार्ग प्रशस्त गर्नुहोस् भन्नु। तर म फेरि पनि भन्छु, कुनै पनि इस्युमा रामहरि खतिवडाको यसमा यिनी कुनै पनि समितिको रायभन्दा बाहेक एउटा मैले थपेको भनेको निज राजीनामा दिएपछि र अन्य सरकारी दुईटा भन्दा बाहेक राम्ररी केही थिएन। तर यो हामीले गरेको निर्णयलाई उल्ट्याउने र बिगार्ने काम कहाँ बस्छ भनेर हामीले आज जान्न चाहेका थियौँ। अलिअलि अनुभूति भएको छ। यसबारेमा सम्मान्य सभामुखसँग पनि हामी अनुरोध गर्न चाहन्छौँ। र मेरो नैतिकताको कुरा पनि आयो मान्य सदस्यहरू, नैतिकताको कुरा मैले पनि राजनीतिमा कसैको निगाले म यहाँ आएको होइन, निर्वाचित भएरै आएको हुँ, एकपटक होइन त्योभन्दा बढी पनि भएको होला। मेरो बाउ शहीद भएर पनि आएको होइन, म चन्दा दिएर पनि आएको होइन। म राजनीतिमा दुःखै गरेर आएको हुँ। म क्यारम बोर्ड खेले जस्तो, यहाँ ट्याङ्की खेले जस्तो, यहाँ त्यहाँ देखाएर यता सिराउने मान्छे पनि होइन। निष्ठा र प्रतिष्ठा जे मैले बोलेको थिएँ त्योसँग आज पनि म दृढ छु। कानुन बनाउने काम गाह्रै हुन्छ, मलाई पनि थाहा छ, तर म माथि आक्रमण प्रहार भएको छ। हिजो अस्तिदेखि नै म देखिरहेको छु सभापतिको।
मान्य सदस्यहरू, तपाईँहरूसँग म सधैँ बिहान बिहान उपसमितिको मिटिङमा पनि 9 बजेदेखि राति 10 बजीसम्म म चाहिँ बसेको छु, प्रत्येक दिन बसेको छु। भएका निर्णयहरू गलत कामले व्याख्या गर्ने हामीलाई थाहा नदिकन यो हुनसक्छ? यो एकदम गम्भीर अपराध भएको छ, यो कुराको छानबिन हुनुपर्छ। म अर्को कुरा पनि तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु।
कुरा सहज हजुरले बोलेको हामीले बुझ्यो भन्दा यो प्रतिवेदन बनायो कसले हो, समितिले हो कि बाहिर?
म तपाईँलाई अर्को कुरा म भन्दैछु त तपाईँले यति कुरा मैले यति भनिसकेपछि तपाईँले अब होइन बुझ बजाउने काम नगर्नु होला।
होइन, बुझ्नु मात्रै खोजा, अनि प्रश्नै बुझाइदिनुहोस्, हामीले बुझेन भने मैले त बुझिनँ, मैले बुझिने गरी भन्नु न।
म अर्को कुरा पनि हामीले थप्यौँ, फेरि तपाईँलाई अनुरोध गर्न चाहन्छु। मान्य रघुजी पन्तले के भन्नुभयो भने यो विधेयक लागू भइसकेपछि 35 दिन पछाडि लागू हुने भन्ने शब्द राख्नुभयो। मैले मानिनँ।
हो, त्यो किन भनेको?
मान्य उहाँ पनि हुनुहुन्थ्यो, किन 35 दिन भन्ने?
त्यो किन तुरन्त लागू गरिदिने?
एउटा अहिले हामी चाहिँ एउटा आर्थिक वर्षदेखि सुरु हुन्छ, लोकसेवाको जाँच दिने प्रक्रिया हुन्छ, सिधै 35 आज विधेयक पारित भयो भने ठ्याक्क 35 बजी भयो, त्यो पनि मैले हटाएको हुँ। मान्य दिलेर बोर्ड हुनुहुन्छ।
त्यो काहीँ काहीँ लेख्ने किन लेखिन्छ, यहाँ नलेखौँ भने
काहीँ काहीँ यस्ता यस्ता शब्द आएका थिए, आज तपाईँलाई स्पष्ट पार्न चाहन्छु, किनभने मेरो निष्ठामाथि, मेरो प्रतिष्ठामाथि, मेरो इमान्दारितामाथि प्रहार गर्ने काम सोसल मिडियादेखि मिडियामा र सारा भएको छ। अघि मलाई फेरि पनि कृष्ण गोपाल मान्यलाई धन्यवाद दिन चाहन्छु। गाउँका जनता पनि जनता हुन्, हेरेका छन्, साँच्चै बदमासी गरेको रहेछ क्या मान्य सभापतिले भन्ने भान भएको छ, त्यो क्लियर गर्न चाहन्छु। त्यसैले मान्य सदस्यहरू, आज अब हामी धेरै कुरा गर्न चाहँदैनौँ, हामीले केही कुरा गरेका छौँ, यो बारेमा छानबिनका लागि हामीले आग्रह गरेका छौँ। एक दुईवटा कुरा म आज पढेर सुनाउन चाहन्छु हाम्रो कुराहरू केही छ।
विषय सहज सहज
उहाँहरू नबोल्ने
अब होइन, तपाईँहरू एउटा कुरा
सहज मान्य सहज,
होइन, अर्को मन्त्रीजी आएको दिन बोल्नु न।
मन्त्रीजीलाई हामी बोलाउँछौँ एकछिन, मान्यज्यू सुन्नु न, म तपाईँलाई म एक मिनट
मान्य मैले धेरै केही भन्न खोजेको छैन। तपाईँले जे विषय राख्नुभयो नि त्यो कुरा बैठक क्लियर भएन।
मैले तपाईँ बुझेँ, म मन्त्री
किन भएन भने यो समितिमा छलफल, यो सार्वभौम सत्ता सम्पन्न यो समितिमा ऐन निर्माणका सवालमा यहीँभित्र छलफल भयो।
तपाईँको
छलफल भएर जे सहमति भएको छ त्यो सहमतिलाई प्रतिवेदनमा उल्लेख गर्ने कुरामा कहाँबाट कसले मेनिपुलेट गर्यो र तपाईँले राख्न खोज्दा कसले तानेर निकाल्यो त्यो कुरा भनिदिनु पर्यो भन्ने कुरा
तपाईँले यति कुरा तपाईँले बुझ्नुभयो। यो छानबिन गर्न सभामुखलाई मैले आग्रह गरिसकेको छु। म त्यतातिर सभामुखलाई सम्पूर्ण तपाईँले बुझी बुझी अहिले फेरि बुझ बजाउँदै हुनुहुन्छ मान्यज्यू।
छानबिनै गर न, ठिकै छ, छानबिन त गर्नै पर्छ।
होइन, भएन।
म यति अब म एउटा कुरा भने
मानिसहरू यदि हामीले
उहाँहरूको आज मन्त्री आएपछि मात्रै उहाँहरूलाई बोल्न दिएँ। मन्त्रीले पनि केही कुरा उठाउनु भएको छ, मान्य सभापतिले मसँग यो गरो त्यो गरो के भनेर मैले त्यसमा स्पष्ट पारेँ। मन्त्रीज्यूलाई बोलाएर पनि हामी छलफल गर्छौँ। मुख्य सचिव तपाईँहरूलाई आज
होइन, एउटा
ठिक छ, तपाईँहरूलाई पनि आज बोलाउनुको कारण कुलिङ पिरियडको सन्दर्भमा तपाईँहरूको पनि चासो थियो।
सहज एउटा कुरा के हुन्छ भने हजुरले के भन्नु पर्यो भने मैले यहाँ तयार गरेको प्रतिवेदन सबैको हातमा बाँडेको थिएँ, नपढ्ने कुरा त तिम्रो कमजोरी भयो नि भने जस्तो गरी प्रस्तुत हुन पाइएन।
एक मिनट मान्यज्यू, होइन तपाईँलाई एउटा कुरा मस्यौदा त तपाईँलाई
लेख्ने हामी हो, छलफलमा हामी बस्यौँ, अनि भएको निर्णय तपाईँलाई सबै थाहा छ। अब त्यसलाई चाहिँ प्रतिवेदनमा राख्ने दायित्व त्यसको कमजोरी भयो भने त्यसको कमजोरीको जिम्मेवारी तपाईँले लिनु पर्यो नि, सचिवले लिनु पर्यो नि।
मैले भनिसकेँ त, मैले तपाईँलाई जानकारी गराइसकेँ
उहाँले के भन्नुभयो भने तपाईँको भनाइ के भयो भने मन्त्रीलाई पनि दिएको,
हो नि।
लिने भनेकै छ त।
सांसदहरूलाई पनि बाँडेको, नपढेर कमजोरी भयो त थाहा नपाउने त उहाँहरूको भन्ने जस्तो गरी तपाईँ प्रस्तुत हुनुभयो, जुन सर्वथा होइन, त्यसरी भन्न मिल्दैन। जिम्मेवारी सिँगै समितिभित्र भएको प्रत्येक दफा दफामा भएको छलफल र भएका सहमतिहरू जस्ताको तस्तै प्रतिवेदनमा उल्लेख गर्ने काम यहाँले गर्नु पर्थ्यो। यता बाँडेको थियो, त्यहाँ बाँडेको थियो, उसले पढ्यो उसले पढेन भन्ने कुरा यो उपयुक्त कुरा होइन।
मान्यज्यू, तपाईँ पनि यही समितिको सदस्य हो, तपाईँ कतिखेर समितिमा आउनु भएको छ, पछि आउनुभयो होला
होइन, म
अब
हो।
अन्तिममा जहिले आए पनि
म यति भने
उहाँ त छानबिन भएपछि जिम्मा लिन्छु भन न,
यो कुनै व्यक्तिप्रति लक्षित छैन यो कुरा।
म यति भने
सबैजना
लेख्नु त्यसको जिम्मेवारी हामीले
म
जिम्मा त लिनु पर्छ।
समितिभित्रैबाट खोज्नुपर्छ, बाहिरबाट होइन।
तपाईँले होइन, समितिमा भएको गल्ती कमजोरी समितिले खोज्दैन मान्यज्यू, सभामुखलाई जान्छु।
ल हामी छानबिन माग गरिरहेकै छौँ, भन्नुहोस्।
ल मान्य सदस्यहरू, अब म केही कुराहरू अनुरोध गर्न चाहन्छु।
एकछिन एउटा दुईटा विषयवस्तु छ के यहाँ के आयो मान्य सभापतिज्यू, एउटा विषयवस्तु हामीले एउटाले अर्कालाई अर्काले अर्कालाई गर्ने भने यो
अब हामी नपाउन मिटिङमा
होइन, हो
विषय त्यति सामान्य छैन।
छैन,
कुलिङ पिरियडका बारे यहाँ तपाईँले जतिसुकै भने पनि यो मैले थाहा पाएको थिइनँ, मलाई चाहिँ मैले हेरेर पाएन भन्ने कुरा, यो ढाँट कुरा नेपाली जनतालाई चाहिँ नगरौँ।
छानबिन गर्नुपर्छ।
बरु सही सही कुरा गरेर गल्ती यहाँ भयो भन्ने कुरा गरे नि हुन्छ भन्ने मलाई लाग्छ, एउटा कुरा। अर्को यहाँ निर्णय भएका पनि कुरा, यहाँ केही विषय छन्। एउटा तलको चाहिँ प्रदेशमा लैजाने उसमा हामीले उपसमितिमा छलफल गरेर समितिमा छलफल गरेर 10 वर्षपछि बढी भन्ने शब्द थियो,
भन्नु
बढीमा
बढीमा भन्ने शब्द थियो, तिनवटा दफामा थियो, तिनवटा दफामा थियो, कति 114, 116, 118 होला। तर त्यो कसै गयो छैन त, यहाँ प्रतिवेदन त आएको छैन।
ल सुभाषजी, यो बारे पनि तपाईँले भनिदिनुहोस्, 10 वर्ष ल क्लियर गरिदिनुहोस् आज।
कति अनि कसरी गयो कसरी, जबकि यो त समितिमा पनि आएर त पास भयो नि।
ल सुभाषजी, यसमा तपाईँलाई कानुनी शब्द भन्ने छ।
यस कारणले यो विषयवस्तु भएको छैन, तर गम्भीर छ, छानबिन हुनै पर्छ। र यो कुलिङ पिरियडको बारेमा त हामीलाई त थाहा थिएन। यो 5 4 यो दुईटा मिलाउने भन्ने कुरा जुन यो ढाँट कुरा चाहिँ नगरौँ। यो थाहा थियो, थाहा भएरै हो। अब को कोले कहाँ कहाँ गर्यो भन्ने कुरा त अब अहिले यहाँ भन्न मिलेन भने पनि छानबिन गर्नुपर्छ, त्यो त भन्नुपर्छ। यस कारणले म यो कुरा मान्न सक्दैन। यो छानबिन भयो।
ठिक छ।
अब अहिले एउटाले अर्कालाई, हाम्रो त समिति पनि कस्तो हुने भयो भने अनुमति लिएर अनि एकजनाको कुरा सुन्ने, अरूको पनि कुरा सुन्ने गर्दाखेरिमा त हामीले त्यसरी त गर्न सकेनौँ।
दाइ एकछिन मान्यज्यू।
यसरी त देश कसरी बन्ला र?
अब मामिजीहरू सब मामिजीहरू एकैछिन सभापति, अब सबै कुरा निस्किसकेको छ होइन, अब के गरौँ भने नि अब यी कुराहरू छँदैछन्, एउटा उच्च स्तरीय छानबिन गर्नुपर्छ, त्यसको माग गरौँ र
यस कारणले अनुमति लिएर गरौँ, यो कुरा भएको छैन। धन्यवाद।
यो गरौँ।
यो विवेक ठिक ठाउँमा ल्याउँ भनेर राष्ट्रिय सभालाई पनि अनुरोध गरौँ, एउटा माग गरौँ, अरू कुरा फेरि भोलि पर्सितिर बसेर गरौँ।
ल ल ल एकछिन सुन्नुहोस्। ल अब म अर्को कुरा पनि क्लियर गरिदिन्छु, सबै कुरा क्लियर हुनुपर्छ।
होइन, यसलाई कचकच गर्न ठिक हुँदैन।
अर्को कुरा पनि क्लियर गरिदिन्छु।
दुवै निर्णय गरेका छ,
10 वर्षको हकमा मान्ने हितराज पाण्डे र राजेन्द्र पाण्डेको स्ट्यान्ड थियो, बढीमा 10 वर्ष भन्ने उहाँको पनि थियो।
हेरौँला।
सुभाषजी यहाँ हुनुहुन्छ, कानुनी शब्द मिलाउनुपर्छ भनेर रघुजी पन्तले भन्नुभयो होइन, यसलाई कानुनी मिलाउने के भनेर त्यसपछि 10 वर्ष कायम गर्यो। त्यतातिर म धेरैतिर गइनँ।
अब उच्च स्तरीय
अब मान्य सचिवहरू,
अब यो सुनाएर सक्नु
अब यसमा नजाउँ। आज मैले यति भने दाइले बुझ्नै भएको छ।
आज यसलाई टुङ्ग्यौँ। अब
सुशासन समितिको 83औं बैठक बस्यो। हामी झन्डै आज 3-4 घन्टे बस्यौँ 11 बजेदेखि। मिति निर्णय है, मिति 2082 असाढ 15 गते सङ्घीय संसद प्रतिनिधि सभामा प्रस्तुत।
बारेमा के भयो कसो भयो भन्ने बारेमा अहिले म पछि भन्छु, तर त्यो बैठकमा के भएको थियो भन्ने कुरा चाहिँ एकछिन म सबैलाई म होइन म सुनाइदिन्छु,
पछि किन सबै खोलिदिनु न, त्यो सबैलाई फाइदा सबै खोलिदिनुहोस् न, के जहाँ जहाँ जे जे भएको सब कुरा भनिदिनुहोस् न, किन तपाईँ
यसको बारेमा भन्दैन, बैठकको बारेमा हामी छौँ नि, बैठकको बारेमा हामी छौँ।
होइन
तपाईँले यो उहाँले पाइन भन्नुभयो प्रतिवेदन, त्यो बारेमा
ल ठिक छ, म त्यसैमा जान्छु, नत्र म सुनाउने पक्षमा थिएँ त्यही बेला के भएको थियो भन्ने कुरा मेरो भिडियो रेकर्डिङ त्यहीँ अहिले पनि सुरक्षित छ। म अब नसुनाउने भने नसुनाऊ, केही छैन, म त्यतातिर गएन। अब प्रतिवेदनमा छलफल भएको छैन भने चाहिँ 100% छलफल भएको छ होइन। लास्टकोमा उहाँले भन्नुभएको लास्टको दिनमा चाहिँ उहाँ हामीहरूको चाहिँ अन्तिम अन्तिम अवस्थामा इमेलबाट ओभरदोहोर हुन्थ्यो कि मेरोमा अहिले पनि हाम्रो कानुन सरलाई चाहिँ कानुन मेल पठाएको यसमा छ, ड्राफ्टहरू हामी उहाँलाई पठाउँथ्यौँ, उहाँले चाहिँ त्यसलाई भाषा परिमार्जन गरेर मलाई पठाउँथ्यो या चाहिँ मेरो साथी विकासजी हुनुहुन्छ यहाँ, उहाँलाई पठाउनुहुन्थ्यो। फेरि हामी त्यसलाई फाइनल गरेर प्रिन्ट गरेर हेर्थ्यौँ। अनि यही सिलसिलामा चाहिँ पछिल्लो पटक चाहिँ हालको शिक्षा मन्त्रीज्यू के अरे नाम रघुजी पन्त र हाम्रो संयोजकजी वीरेन्द्र बडु पनि साथी हुनुहुन्छ, उहाँहरूले पनि हेर्नुहुन्थ्यो, सभापतिजी स्वयं नै हुनुहुन्थ्यो। अब यो बारेमा छलफल भएन भन्ने कुरा क्लियर छ, म अडियोबाट पनि सुनाइदिन्छु। त्यो 5 पढ्ने बेलामा यो कुलिङ पिरियडको कुरा आउँदैछ, त्यसकारण यसलाई पछि गरौँला भन्ने कुराहरू अहिले लाइभ हेर्न सक्नुहुन्छ, भिडियो रेकर्डिङ छ त्यहाँ, अहिले सुनाउनलाई भएन भन्नुभयो, ठिकै छ। तर यो उपसमितिको मिति 2081 12 14 गतेको हाम्रो माननीय दिलेन्द्र प्रसाद बडुको संयोजकत्वमा भएको उपसमितिको रिपोर्ट दिँदाखेरि त्यसको बुँदा नम्बर 37 मा यो लेखेको कुरा म एकचोटि पढेर सुनाउँछु। विधेयकको दफा 82 को उपदफा 3 पछि देहायको उपदफा 4 थपी त्यसपछिको उपदफा क्रम मिलाउने भनिएको छ। 4 मा चाहिँ निजामती कर्मचारी वा अन्य सरकारी सेवाबाट अवकाश भएको कर्मचारीले सेवाबाट अवकाश भएको मितिले एक वर्ष अवधि पुरा नभई कुनै पनि संवैधानिक वा सरकारी पदमा नियुक्ति पाउने छैन। तर नेपाल सरकारले गर्ने कूटनैतिक नियुक्ति वा नेपालको संविधान बमोजिम न्याय परिषदको सिफारिसमा न्यायाधीश पदमा हुने नियुक्ति पाउन यस उपदफाको व्यवस्थाले बाधा परेको मानिने छैन भनेर त्यहाँ राखिएको थियो। त्यसपछि हामी त्यो 82 को त्यो यो यसलाई 4 भनेपछि 5तिर हामी छलफलमा जाँदै गएनौँ, पछि गर्ने भन्यो।
त्यति प्रतिवेदनमै छ।
यो रिपोर्ट यो रिपोर्ट चाहिँ उपसमितिको रिपोर्ट हो, मैले अहिले पढेको। भनेपछि हामी उपसमितिबाट नै हामी त्यो के भन्छ दफावार छलफल उपसमितिमा गरेका थियौँ, त्यसपछि हामी त्यसमा पछि गरौँला भन्यो, यो एक वर्ष राखिएर कुलिङ पिरियड अगाडि बढियो। त्यस बेलामा अब हाम्रो कानुनको साथीले त भनिसक्नुभयो होइन, अब त्यसको अर्को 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 लाग्छ भनेर त्यहाँतिर म गइनँ अहिले।
होइन। त्यसपछि अब हाम्रो समितिको रिपोर्टमा चाहिँ जो मेरो मेलबाट पनि ओभरदोर भएको प्रमाणहरू मसँग छ, मेरो साथीहरूसँग छ। लास्टको फाइनलको ड्राफ्टमा चाहिँ उहाँले भनेको कुरो ठिक हो। फाइनलमा साइन गर्ने बेलामा चाहिँ अब सभापतिज्यू, हामी या दुई चारजना मान्यज्यूहरूको नामहरू मैले लिएँ, या मन्त्रीज्यू पनि अनौपचारिक रूपमा कुरा भइराखेको अवस्था थियो। त्यो हिसाबमा चाहिँ हाम्रो त्यसमा चाहिँ छलफल भएको हो। किनभने पछिल्लो पटकमा अलिक क्राउडेड बढी भएपछि अलिक क्लोज मिटिङ गरौँ भनेर मान्यज्यूहरू लगायत हामी साथीहरू कहिले उहाँहरू चाँडै आउने, कहिले नआउने, कहिले हामी मेलबाट पठाउने, कहिले चाहिँ यतिसम्म हो है भनेर हामी ओभर दोहोर कुरा चाहिँ गर्थ्यौँ। अनि त्यही ओभर दोहोर कुरामा मेलको प्रमाणहरू मैले भनिहालेँ। अनि अन्तिममा जब रिपोर्ट
5 को बारेमा तपाईँले उहाँसँग सल्लाह गर्नुभयो गर्नु भएन मैले खोजेको त्यो हो।
सक्नु दियो उहाँलाई भन्नुभयो।
5को बारेमा छलफलै भएन भन्दैछु त, छलफलै भएन। यहाँ भिडियो रेकर्डिङै छ, अडियो रेकर्डिङ छ होइन।
छलफल नभएको आयो।
अनि त्यो उपसमितिको रिपोर्ट त्यसरी आयो। होइन, त्यसमा मैले पढेँ, मैले दफावार छलफलमा पढेँ 5 पढ्दाखेरि त्यहाँ दुई चारजना मान्यज्यूहरूले भनेको आवाज अहिले पनि आउँछ। यसलाई छोड्नुहोस्, अहिले छोड्नुहोस्, पछि पढ्ने, यसलाई पछि गर्ने भनेर त्यस बेलामा त्यसलाई पोस्टपोन गरिएको अवस्था चाहिँ हो, जो म सुनाउन चाहन्छु। हजुरले अनुमति दिनुहुन्छ भने सुनाउँछु म, होइन।
कुरा चाहिँ होइन,
ठिक छ, त्यो पनि सुनाइएला।
एउटा कुरा, अनि अर्को कुरा, होइन, अर्को कुरो
होइन, यो हुँदै भएन,
समितिले त्यो पनि सुनाउला।
होइन, यहाँ सुन्नु न, अर्को कुरो चाहिँ मन्त्रीज्यूले चाहिँ यो लास्टको फाइनल प्रतिवेदन चाहिँ यहाँ हाम्रो मान्य सभापतिज्यू मार्फत 2 कपी पठाएको छु मैले आइसिसीमा, मेरो साथीहरूले लगेर बुझाएको छ।
हुँदै भएन, यो हुँदै भएन।
एक कपी सभापतिज्यूले लिनुभएको छ, एक कपी मन्त्रीज्यूले लिनुभएको छ, है। यसरी वितरण गरिएको छ। बाँकी चाहिँ हामीले कपीहरू चाहिँ कार्यव्यवस्थामा पठायौँ, उहाँले नबोलिकन त त्यो आउट हुँदैन, होइन। सफ्ट कपी माग्नुभएका केही मान्यज्यूहरूलाई दिएको अवस्था चाहिँ छ। अब म आएँ यहाँ चाहिँ, अब म आएँ चाहिँ अब समितिको रिपोर्टमा, एकछिन यहाँ सुन्नु न, समितिको रिपोर्टमा आएँ। समितिको रिपोर्टको विधेयकको दफा 82 को 1 म पढेर सुनाउँछु। उपदफा 3 पछि देखाएको उपदफा 4 थपी त्यसपछिको उपदफा गरेर मिलाउने। यो 4मा के भनेको छ भने निजामती कर्मचारी वा अन्य सरकारी सेवाबाट राजीनामा दिएको वा अवकाश भएको कर्मचारीले सेवाबाट अवकाश भएको मितिले 2 वर्ष अवधि पुरा नभई कुनै पनि संवैधानिक वा सरकारी पदमा नियुक्ति पाउने छैन भनेर क्लियर लेखेको छ। अब म 5 को बारेमा बोल्छु। 2मा के भनियो भने उपदफा 4 उपदफा क्रम मिलाउँदा अब कायम हुने उपदफा 5मा रहेका नेपाल सरकारको पूर्व स्वीकृति नलिई भन्ने शब्दहरू मात्रै झिक्ने भनिएको छ। त्यो पुरै दफा हटाउने, त्यसलाई कलेक्सन गर्ने केही पनि भएको छैन। त्यो मैले भने नि रेकर्डिङमा अझै पनि छ। जे चाहिँ यहाँ राखियो
त्यो त सर्वसम्मत
त्यो त बाध्य होइन त, लेख्नै पर्दैन त,
त्यही आधार पास भयो।
मन्त्रीको अगाडि सर्वसम्मत पास भइसकेपछि
किन लेखेको?
के
त्यो दफा
त्यो त
अरे
नहटाउने दुनियाँमा हुन्छ?
नभएको
त्यो बारेमा मैले कानुनी साथीहरूलाई
तपाईँहरू मन परी गर्नुहुन्छ दुनियाँ बसेर?
सचिवज्यू, एक छैन, दुईटा कुरा होइन, म एउटा कुरा राखौँ।
माथिको पछाडिको
कुरा तपाईँ मन्त्रीका पास हुने, तपाईँ त्यो दफा नहटाउने दुनियाँमा हुन्छ कहीँ?
सचिवज्यूको दुईटा कुरा, एउटा कुरा सुन्नु न, तपाईँले
यो सिधै ड्युटी होइन।
हटाउनु पर्ने थियो, त्यो मैले अहिले भने
यो
सचिवज्यू, तपाईँले अहिले
हटाउनु
त्यस्तो कसरी पाइन्छ यो?
गल्ती कहाँबाट छ भन्ने आज क्लियर हुनुपर्छ भनेर म चाहन्छु।
उपसमितिको एउटा रिपोर्ट सुनाउनु भयो, प्रतिवेदन।
एकदम
एकछिन सुन्नु न, जुन प्रतिवेदनमा राय बाजिएको थियो त्यो तपाईँले लेखेर ल्याउनु भएन।
माथिको उठा नभएर तलकोले काट्यो काट्यो भन्नै पर्दैन।
होइन, त्यो राय बाजिएको नोट अफ डिसेन्ट 5वटा छ, 5वटा
सुन्नु न एकछिन सुन्नु न, सुन्नु न एकछिन। हो, राय बाजिएको थियो भन्नु लेख्नुभयो, सुन्नुहोस् न एकछिन, सुन्नुहोस् न तपाईँ, एकछिन सुन्नुहोस्।
यो भएन पुरा गर्नु त्यो के यो बहस बिग्रियो क्या, एकपल्ट पुरा गर्नु त्यो।
त्यो छ
प्रतिवेदनमा नोट अफ डिसेन्ट लेखिएको थियो, राय बाजिएको थियो।
एकदम।
त्यो लेख्ने बेलामा पनि सहमति के भएको थियो भने यसमा यस्तो राय आएको छ भने प्रतिवेदनमा आउनुपर्छ। त्यो तपाईँले जानी जानी ल्याउनु भएन।
होइन, प्रतिवेदनमा त्यो आउँदैन, एट्याच हुन्छ।
त्यस एकछिन सुन्नुहोस् न, तपाईँ एकछिन सुन्नुहोस् न। त्यसपछि हामीले समितिमा यो कुरा उठायौँ, यो किन रिपोर्टमा ल्याउनु भएन? र ठिकै छ नि त, अहिले यसै समितिमा छलफल गरिहालौँ न त्यो कुरा पनि भनेर भनिएको अवस्था थियो। अहिले फेरि रिपोर्टमा त्यही पुरानो सुनाइरहनु भएको छ। नम्बर 1। नम्बर दुई के हो भने तपाईँले चाहिँ जुन प्रकारले अहिले 4 जब लेखिसकेपछि 5 को बारेमा छलफल किन गर्नै पर्दैन भनेको, 5 त हट्यो भनेको,
त्यो के थाहा छैन, यो छलफलमा चाहिँ आएको होइन।
सोचै हट्ने कुरा हो।
स्वतः हट्ने कुरा हो त्यो।
स्वतः हट्छ नि त्यो।
तपाईँ सुन्नुहोस्, त्यो छलफलै गर्न पर्दैन भनेर
होइन,
काट्ने कुरा पाँच पनि राख्ने दुनियाँमा।
भनेको। अनि त्यो पहिले हो, त्यो पहिले हो, त्यो पहिले हो।
सरकार मात्रै हटाउने
स्वतः
फाइनल उहाँहरूको मलाई थाहा छैन, उहाँहरूको हामी छँदै छैनौँ भन्नुहुन्छ उहाँले, उहाँहरू हामी छँदै छैनौँ संलग्न भन्दै हुनुहुन्छ।
उहाँहरू साक्षी हुनुहुन्छ।
उहाँहरूमाथि हामीले शङ्का गरेको हो, अघिदेखि प्रश्न पनि उठाएको हो, तर उहाँहरू आफैले भन्दै हुनुहुन्छ हामी संलग्न छैनौँ,
हो,
अन्तिम प्रतिवेदन हामीले
एउटा विदेशमा छौँ भन्नुहुन्छ।
बाँकी त छलफल भयो नि त, उहाँहरू यहाँ वितरण गरिएको छ सबैलाई।
त्यसो भएपछि सुन्नुहोस् न, तपाईँले कुन मनसायले त्यो उपसमितिको रिपोर्ट हाल्नु भएन अहिले पनि बताउनुहोस् न मलाई, किन हाल्नु भएन त्यो नोट अफ डिसेन्ट किन हाल्नु भएन?
उपसमितिको नोट अफ डिसेन्ट भन्नुभयो हजुरले, नोट अफ डिसेन्ट छ त हामीसँग, ल्याउनु त नोट अफ डिसेन्ट 5वटा छ, 5वटा छ नोट अफ डिसेन्ट छ त।
अहिले पनि बताउनु भएन तपाईँले, गुमराहमा राख्नुभयो यहाँ। अहिले पनि यहाँ गुमराहमा राख्नुभयो। उपसमितिमा यस्तो निर्णय भएको हो त्यो निर्णय भएको
नोट अफ डिसेन्ट त राखिन्छ नि। हो, समितिमा बाँडेको छ, नोट अफ डिसेन्ट सबलाई बाँडेको छ।
राख्न पाइँदैन नि।
मान्यज्यूहरूले पाउनु भएको छैन नोट अफ डिसेन्ट।
छैन, तपाईँले प्रतिवेदनमा के लेख्नु भएको छ?
सबलाई बाँडेको छ। यो प्रतिवेदन
यसरी पास भयो, एक वर्ष पास भएको हो।
होइन, दिलेन्द्र मान्यज्यूको सँगै बनेकोले दिएको
एक वर्षको प्रस्ताव आएको थियो, त्यो पास भएको होइन।
फुल समितिमा
बहुमत।
तपाईँ फुल समितिमा छलफल गरेर टुङ्गिएपछि उपसमितिको किन हेरिरहनु पर्यो तपाईँले? 2 वर्ष भनेर एक वर्ष एक वर्ष किन भनिरहनु भएको छ तपाईँ? फुल समितिले 2 वर्ष मन्त्रीहरूले 2 वर्ष भनेको तपाईँ 5 त हटाउनु पर्यो नि त। 5 त गर्नु नि त।
पहिला उपसमितिको
खालि ऐन बनाउने, ऐन बनाउने, केटाकेटी खेल गर्ने।
छलफल गर्नै पर्दैन भनेको कामै छैन त्यसो।
थाहा भइहाल्छ त।
मैले एउटा क्वेसन सोध्न खोजेँ।
एक एक गरेर सोधौँ है।
तपाईँले भर्खर भन्नुभयो उपदफा 5 बारे छलफल नै भएन।
भएन, पछि गरौँला भन्नु।
छलफल हो।
पछि।
छलफलै भएन भन्ने उपदफालाई तपाईँले ल्याएर सभापतिलाई सही गराएर अन्तिम प्रतिवेदन कसरी बनाउनु?
कसरी?
कसरी बनाउनु? छलफलै नभएको त्यो उपदफालाई सभापतिलाई ल्याएर सही
कानुनको साथीको सहयोग लिएको छु, कानुन मन्त्रालयको।
त्यसो भए
हेर्नु हेर्नु हेर्नु, मलाई भन्नु दिनु त। अब यो भएको कुरा मैले पनि जोडेपछि भन्नु, यो के भएको हो भने हामीले उपसमितिबाट पनि धेरै कुराहरू नोट अफ डिसेन्टमा आएका कुरा त छँदै थिए। सुन्नुहोस् है, नोट अफ डिसेन्ट मेरो प्रतिवेदनसँगै टाँसिएर आएको एकदम ठिक छ। त्यसभित्र कति भएर कति अझै बाँकी रह्यो, त्यसपछि कोही नोट अफ डिसेन्ट छैन। एउटा कुरा के थियो भनिरहनु भयो, तर नोट अफ डिसेन्ट फुल समितिमा लगाउनु भएन हाम्रो 10 वर्षको पनि होइन, बढीमा भने किन हट्यो त भन्नुभयो हो। वास्तवमा हामी सबैलाई पनि लाग्यो, अब पछि हामीले त्यसलाई अब नोट अफ डिसेन्ट राखेको लागेन, बस छोड्नुहोस्। अब एक सहमतिमा बन्यो। त्यसबाहेक उहाँले भनिरहनु भएको थियो है, त्यो चाहिँ के हो छुट्टिएर आयो भनिरहनु भएको थियो है लास्टमा। तर यहाँ फाइनल भएको कुरा हो। डिसेन्ट त आइसकेको थियो नि, नोट अफ डिसेन्ट उहाँले लेख्नु भएको छ, उहाँले लेख्नु भएको छ, 5जना हो सायद लेख्ने लेख्नु भएको छ। अब फाइनल हुँदा कसैको नोट अफ डिसेन्ट होइन, सबै निर्णय सर्वसम्मति। एक कुरा अब हामी किन गयौँ उहाँ, हामी बेला बेला जाने मान्छे नै हो। को को भन्दाखेरि कुन हदसम्म भन्दाखेरि यिनीहरूको भने त मैले के अरे यिनी नासुहरू अगुवाई गर्ने भएन। के सेवा अवधिको बेलाको लेख्नु पर्यो, नत्र हामीलाई त अन्याय भयो। भेटनरी डाक्टरको पनि छँदै थियो। मैले उहाँहरूलाई भनेको छु त्यो 5को कुरा त मलाई कुनै लेख्नै पर्ने आवश्यक भएन, त्यसमा पछि गर किन भन्ने, त्यो हुनै नपर्ने। त्यसमा यसलाई पछि गरौँला, यसलाई 2 वर्षको लाई हटाउने गरी राखौँला भने हो छैन। यो 5 हटेको होइन भने हट्नुपर्ने किन हटेन त? कसलाई गर्नुभयो लास्टमा सल्लाह? एक कुरा हेर्नुहोस्, मलाई भनिदिनुहोस्, 5को सन्दर्भमा यो कसलाई गर्नुभयो सल्लाह? नो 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 नो, एउटा कुरा। तर त्यो भनेको के थियो, उहाँले पछि मानेर भएको पनि छ। धेरै कुरा त सहमत भएको छ। के भने सेवा परिवेशका बखत भएको योग्यतालाई प्रमोसनमा मानिदिनु पर्यो। उनीहरूले किन भने यो कुरा भन्दाखेरि जेटिए भनेको त अहिले त आइसी गरेर आउँछ, उति बेला 18 महिने पनि भएको छ, हुन त जेटिए हुन्, त्यो जेटिए हुन पाउँदैन। यस्ता कुरा जेन्युन कुराहरू पछि मिलाइया छ, त्यो मिलाइएको छ। र नासुहरूको सबै कुरा सुन्न सकिएन, अहिले पनि असन्तुष्ट छन्। यी विषयहरू बाहेक यो कुलिङ पिरियड क्लियर भइसकेपछि यसमा छलफल दोबारा गर्न कसले भन्यो र कसलाई फाइनल गर्नु हो त? त्यसो भए कहाँ गर्नुभयो, कसरी आयो यो कुरा?
कानुनको साथी सुभाषजी हुनुहुन्छ,
अब यो 5 नम्बरको कुरा हेर्नुहोस्, यसलाई क्लियर गर्नुहोस्, को को हुन्थ्यो यसमा?
कानुनको साथी
कसैलाई जोड्नु मिल्दैन 5 नम्बरमा।
अर्को चाहिँ यहाँ चाहिँ एउटा बुँदा थपिएकै छ, त्यो दफाक्रम मिलाउने भनेर हाम्रो समितिको रिपोर्ट
हो त। दफाक्रम मिलाउने त्यो हट्ने हो, स्वतः हट्ने, स्वतः हट्ने किन आयो?
साथी छौँ त हामी।
स्वतः हट्ने किन आयो? किन आयो? किन
त्यस बेलामा भएको रेकर्ड हेरौँ न हजुर, सुन्ने हो भने थाहा भइहाल्छ त।
अब किन आयो? यदि त्यसो हो भने
नियत दिएर,
मान्य सदस्यहरू, यो गम्भीर त्रुटि छ यसमा, गम्भीर गम्भीर गम्भीर।
त्यसको सल्लाह कहाँ भयो त?
म फेरि पनि भन्छु,
5 राख्ने नराख्ने।
होइन, मेरो एउटा क्वेसन है यहाँ सुन है एकछिन
2 वर्ष हट्ने कुरा, 2 वर्ष हट्ने कुरामा कसलाई सल्लाह भयो?
दिलेर दाइ, मेरो एउटा प्रश्न यहाँ।
कहाँबाट हुन्छ?
छलफल भएकै हो नि,
माथिको दफा क्लियर भएपछि त्यसलाई काट्न दफा हाल्ने अधिकार कसले दियो?
अनि
सर्वसम्मत कसले दियो?
छैन हजुर, त्यो विधेयकमा थियो, विधेयकमा भएको सुभाषजीले भनिसक्नुभयो त
एमा त्यो हट्नु पर्थ्यो, फर्केर किन आयो?
त्यो त हटाउने भनेर त समितिले पास गरेको छ त।
होइन।
माथि
दफा काट्ने काम विधेयक राख्न पाइन्छ?
अनि त्यस्तो
ए सुन्नु सुन्नु, पछि गरौँला पछि गरौँला भन्ने अब भने कसले भनेर पछि कोसित भयो
काट्ने दफा राख्न मिल्छ?
सबैको ध्यान चाहिँ त्यहाँ पुगेन कि, त्यहाँ ध्यान पुगेन,
हो त? पछि पछि कहाँ भयो त?
हामी सबैको पुगेको छ, तपाईँको पुगेन।
त्यहाँ पुगेन ध्यान,
पछि पछि फाइनल गर्दा कसलाई भयो सल्लाह बताउनुहोस्।
ध्यान त्यहाँ पुगेन। यसको जस्टिफिकेसन कानुन मन्त्रालयले दिइराखेको छ त।
कानुन मन्त्रालय हामीलाई थाहै छैन भन्छ।
तपाईँ कानुन तपाईँ को बसेर सल्लाह गरेर यो हालत भयो आज।
जिम्मेवार
किन त तपाईँले हटाइदिएर?
मसँग मेल छ हजुर, यहाँ देखाइदिन्छु नि म, मेल छ त हाम्रो साथीहरूसँग छ।
बस, अब यो हट्यो, यो नहट्दा कसलाई सल्लाह गरेर हटाउनु भएन त?
अब बुझ्यो, प्रश्न भयो,
कानुन
प्रश्न भयो।
हट्ने कुरा भएको कुरा हो भने पछि भन्ने भने पछि पछि कहिले कोसित भयो?
यस्तो के के हो, यही
पछि
यो कुरा
पछि हाम्रो कानुनसँग भइरहेछ,
कानुनसित भएको त भन्नु न,
त्यसो कानुन र समितिको सचिवको यो खेल रहेछ अरूको होइन।
कानुनसित भयो भने त भन्नुहोस्।
कानुनसँग भइरहेछ त।
फाइनल गर्दा कोसित भयो त्यो बताउनुहोस्।
फाइनलमा त हजुर शिक्षा मन्त्रीजी पनि हुनुहुन्थ्यो, सभापतिजी पनि हुनुहुन्थ्यो, अनि सबै त्यही
कानुनलाई भन्नुहोस्। तर हामी होइन, हामी किन हुन्छ त्यसमा? त्यो राख्नुपर्छ भन्छ कसैले कानुन।
त्यसैका लागि त लडाइँ भइरहेको
छलफलै भएको छ, त्यही राखेको छ।
अनि लडाइँ चाहिँ
कानुनी सचिव 3 दिन मात्रै भयो हजुर, म हाजिर भएको 3 दिन मात्रै भयो है हजुर।
त्यस्तो होइन,
तपाईँ त नयाँ हो, तपाईँ त भर्खर तपाईँ नयाँ।
मलाई आइरहेको छ म 3 दिन मात्रै।
किन राख्छ कसैले त्यो?
देखेको छु तपाईँ।
होइन,
सभापतिजी समय पाउनु समय।
ल कानुन जानुहोस्,
के कुरा भनौँ मान्य सदस्यहरू, म केही कुरा एकछिन।
त्यसो होइन है।